सानैदेखि डराउँथे म। कसैले ठुलो आवाजले केही भन्यो कि म रातो हुन्थे भने पसिनाले नेथ्रुक्क भिज्थेँ। सरकारी विद्यालयको कक्षा 5 मा पढ्थेँ। बाबा र मामुले बोर्डिङ पढाउन नसकेर मलाई स्कुलमा हाल्नु भएको थियो भने भाइलाई चाहिँ बोर्डिङ स्कुलमा। रहर मलाई पनि थियो बोर्डिङ स्कुलमा पढेर ठुलो मान्छे बन्ने अनि बाबा र मामुलाई धेरै माया र खुसी दिने। मामुसँग जिद्दी गरेर बोर्डिङ स्कुल पढाउनु न भन्दा मामुले भन्नुहुन्थ्यो, यो महँगीमा दुईजनालाई बोर्डिङ स्कुलमा पढाउन सक्दैनौ छोरी, एकजनालाई मात्र पढाउन सक्छौँ। त्यसै पनि तिमी भनेको अर्काको घर जाने जात, तिमीले त सरकारी स्कुलमा पढे पनि हुन्छ, पछि तिम्रो बुढाले पालिहाल्छ नि। खै त्यो सानो दिमागमा मेरो के पस्थ्यो होला र मामुले भनेको कुरा, तर पनि मलाई चाहिँ स्कुल पढाएको कुराले मन नराम्रो लागेर आउने गर्थ्यो। साथीहरू सबै बोर्डिङ स्कुलमा अनि म मात्र सरकारी स्कुल। म मामुसँग मात्र बोल्न सक्थेँ तर बाबासँग कहिले नजर जुधाएर बोल्ने हिम्मत जुटाउन सक्दिनथेँ। त्यही भएर पनि होला मैले मामुसँग केही कुरा मागे भने जा बाबासँग माग भनेर मामुले भन्दा म चुप बस्थेँ, बरु कुनै इच्छा व्यक्त नै गर्दिनथेँ। त्यो सानैदेखिको डरले गर्दा होला अनि मामुले सधैँ बाबासँग माग भन्ने कुराले पनि होला डर नै डरमा मैले हरेक रहरहरू मारेको थिएँ। बाबाले माया नगर्ने होइन, तर पनि धेरै डर लागेर आउने गर्थ्यो। बाबाले कहिलेकाहीँ भाइलाई के के खेलाउन र लुगा किनिदिँदा मलाई पनि के चाहियो भनेर ठुलो आवाजमा भन्नुहुन्थ्यो, जुन आवाजले म डराएर चुप बस्थेँ अनि केही नभनी मामुको पछाडि लुक्थेँ। मामुलाई थाहा थियो कि म डराउँछु बाबासँग भनेर, त्यसैले पनि होला मामुलाई नै म मेरो सबै थोक भन्ने गर्थेँ। केही ज्यादा मागे भने बाबालाई भन्दिम भनेर डर देखाइदिनुहुन्थ्यो। मामुलेसम्म मलाई त्यो डरभित्र राख्नु भएको थियो। घरबाट नै म डरको जिन्दगी बाँचिरहेकी थिएँ। सानै भए पनि त्यो डरले मेरो बचपनको हरेक रहरहरू मारिरहेको थियो। छोरा हुनु र छोरी हुनुमा कति धेरै फरक हुँदो रहेछ भन्ने कुरा त्यो कलिलो दिमागमा छापिँदै थियो। हरेक कुरा भाइले नयाँ पाउँदा म चुपचाप बसेर हेर्ने गर्थेँ। कहिलेकाहीँ मलाई पनि सोच आउने गर्थ्यो, काश म पनि छोरा भएको भए बाबा र मामुको प्यारो बन्थ्यो होला। भगवान्सँग मनमा नै किन छोरी बनाएर पठायो भनेर म रुने गर्थेँ चुपचाप सुत्ने बेला हरेक रात। मेरो आवाज त्यो बन्द कोठामा डरभित्रै दबिरहेको थियो। स्कुलमा पनि म चुपचाप नै बस्ने गर्थेँ। घरको त कुरै छोडौँ, मामुलाई सधैँ सघाउनु पर्थ्यो किचनमा। उहाँले जस्तै खाना बनाउन र सब्जी बनाएको हेरेर सिक्न लगाउनुहुन्थ्यो। मैले नमान्दा बाबालाई भन्दिम भनेर डर देखाउनुहुन्थ्यो, जुन डरले म विवश भई मनभित्र रोएर भए पनि मामुको कुरा मान्ने गर्थेँ। अरूका छोराछोरी स्वतन्त्र भएर हिँडेको देख्दा मलाई पनि रहर हुने गर्थ्यो, तर मनभित्रको डरले मलाई स्वतन्त्र हुने आँट कहिल्यै दिएन। त्यसै पनि मेरो बाबा पुलिसमा हुनुहुन्थ्यो। गाउँघरमा कहिलेकाहीँ सानोतिनो झगडा पर्दा मेरो बाबाले बेसरी कुटेको देख्दा मेरो मन डरले काम्ने गर्थ्यो। त्यही भएर पनि होला मैले बाबासँग नजर कहिल्यै मिलाउन सकिनँ। एक दिन हाम्रो गणित विषयको सरको सरुवा भयो। कुनै नयाँ सर आउनु भएको थियो। बुढो हुनुहुन्थ्यो तर धेरै कडा। कक्षामा प्राय उहाँदेखि सबैजना डराउने गर्थे। त्यसै पनि हामी सबै ससना त थियौँ। म राम्री थिएँ। सानैदेखि सरसफाइमा धेरै ध्यान राख्ने गर्थेँ। चिटिक्क परेर स्कुल आउने जाने गर्थेँ। हल्का हिसाबमा म कमजोर नै थिएँ। घरमा पढाउने कोही थिएन। भाइलाई त मामु र बाबा मिलेर पढाउनुहुन्थ्यो, तर मलाई नआएको सिकाइ माग्दा मामुले त अब ठुली भइसकिस्, त आफ्नो काम आफै गर भनेर भन्नुहुन्थ्यो। घरको मान्छेले मलाई ठुली देख्न थालिसकेका थिए। मैले केही सानो काम बिगार्दा वा गर्न नजान्दा यत्रो ठुलो भएर पनि केही जान्दिनस् भनेर कराउने गर्थे, जसको कारण जानी नजानी भए पनि आफै गृहकार्य गर्ने गर्थे। गणितको हिसाब नआएर मैले केही गरेको थिइनँ। घरमा सोद्धाखेरि सौताकै सन्तान झैँ गर्न थालिसकेका थिए। अब भोलि पिटाइ खाने भइयो भन्दै मन दुखाएर सुत्नु बाहेक केही उपाय थिएन। भोलिपल्ट उदास मुहार लिएर म स्कुल गएँ। केही बेरमा गणितको सर आउनुभयो। होमवर्क नगर्नेलाई पिट्न थाल्नुभयो। त्यो देखेर मलाई डर लागिसकेको थियो। जब मेरो पालो आयो तब सरले मेरो पीठ पछाडि हातले मुसार्दै मेरो फ्रकको खिप लगाउने छेउतिर हात हाल्न थाल्नुभयो। त्यो बेला मेरो मनले ठाउँ छोडिसकेको थियो। डरले थरथर कामिरहेकी थिएँ। आँखामा आँसु छल्किन लागिसकेको थियो। अरू विद्यार्थीहरू पनि हेरिरहेका थिए, तर सबैजना डरले चुप थिए। म रुन लागेको देखेर होला उहाँले हात निकालेर मलाई मेरो ढाडमा दुईचोटि पिट्नुभयो। पहिलोचोटि कुनै सम्माननीय पुरुषले मेरो शरीरमा हात हाल्नु भएको थियो। के सही हो या के गलत थाहा थिएन त्यो कलिलो दिमागमा, तर गलत भइरहेको छ भन्ने चाहिँ थाहा भएको थियो। तर मैले चाहेर पनि केही गर्न सक्ने थिइनँ। त्यो दिनभर मलाई केही कुरामा मन लागेन।
म जस्तै अन्य मेरा केटी साथीहरूको ढाडमा मुसार्ने, गाला मुसार्ने अनि फ्रकको छेउको खिप लगाउने ठाउँतिर हात घुसार्ने गरिरहेका थिए सरले। हामीले चाहेर पनि केही गर्न सक्दैनथ्यौँ, किनकि उहाँले धम्की दिनुभएको थियो कि सबैलाई फेल बनाइदिन्छु भनेर। त्यसै पनि म फेल भएँ भने त पक्कै पनि घरबाट पढाउने थिएनन्, उल्टै घरकै काम गरेर बस भनेर भन्थ्यो होला। स्कुलको पढाइ सकियो। म घरतर्फ डराएको मन बोकेर लागेँ। उदास थिएँ, तर मेरो उदासीपन घरकाले कहाँ देख्न सक्थे र। बाबासँग बोल्न त सक्दिनथे, त्यसैले मामुलाई भन्न चाहेँ आज सरले गर्नुभएको कुरा। कपडा नफेरिकन म भारी मन लिएर मामु भएतिर गएँ किचनमा। मैले मामु भन्न नपाउँदै मामुले मलाई देखेर भन्नुभयो, होइन यो केटी किन स्कुल ड्रेस नखोलिकन यहाँ आए कि? जा छिटो कपडा फेरेर आइज अनि मलाई काममा सघा। अब त ठुली भइसकिस् त, मैले भनिराख्नु नपरोस् त छोरी, झन् ठुली हुन्छ झन् काम गर्न ठग्छेस्। जा छिटो लुगा फेरेर मलाई सघाउन आइज, नत्र बाबालाई भनिदिन्छु। मामुले मेरो कुरा सुन्नु अघि नै मलाई बाबाको डर देखाएर मेरो आवाज नै बन्द गरिदिनु भयो। सानो हुँदासम्म म बाबा र मामुको प्यारी छोरी थिएँ, तर भाइको आगमनसँगै मेरो माया सबै खोसिँदै थियो। म पनि त सानी नै थिएँ अनि म कलिलो मान्छेको कुरा कसैले सुनेनन्। सरको त्यो गलत कुरा सुनाउन गएँ कि म मामुको कुरा सुनेर कपडा फेरेर मामुलाई सघाउन किचनमा गएँ। कहिलेकाहीँ मामुलाई खुब निहालेर हेर्ने गर्थेँ अनि मनमा नै सोच्ने गर्थेँ, मामु के म हजुरकै सन्तान हो र? तर मेरो विवशता र पीडा कसैले बुझ्दैनथे। सायद सरको त्यो गलत नियत भने पनि घरकाले मेरो कुरा सुन्ने थिएनन् होला, बरु उल्टै मलाई नै दोष लाउने थिए होलान्। मेरी आमा पनि छोरी मान्छे हो नि, तर पनि खै किन हो उहाँले आफ्नै छोरीको पीडा आँखामा देख्न चाहिनन्। सायद म पराई घर जाने जात भएकोले होला घरमा मेरो स्थान मूल्यविहीनको हुँदै थियो। छोरीबाट म नोकर बन्दै जाँदै थिएँ। दिनहुँ घरमा कामको चाप बढ्दै थियो, स्कुलमा सरको गलत नियत बढ्दै थियो। म जस्तै अन्य मेरा केटी साथीहरू पनि चुप थिए। सायद कसैले पनि घरमा भन्न सकेनन् या त भने पनि कसैले पत्याएनन्। बुढो भएको सरले यति साना नातिनी जस्ता विद्यार्थीलाई केही नराम्रो गर्न सक्दैन भनेर भन्थ्यो होला, तर भोगेका त हामीले थियौँ। देख्न त कक्षामा सबैले देखेका थिए, तर सबैको आवाज खोसिएको थियो। घरमा काम, स्कुलमा सरको नाजुक अङ्गहरूमा छुवाई इत्यादि कुराले म बिस्तारै मानसिक तनावमा फस्दै जाँदै थिएँ। मान्छेलाई बुझ्ने मान्छे छैन भने ऊ मरेतुल्य हुने रहेछ। मामुको आशमा थिएँ, तर मामुले त मेरो कुरा सबै बहाना ठान्नुहुन्थ्यो। बुझ्ने मान्छेले नै बुझ्न नखोजेपछि सबै व्यर्थ लाग्ने रहेछ। उमेर बढ्दै थियो, कक्षामा उकालो लाग्दै थिएँ। सरको बानी जस्ताको त्यस्तै थियो। 5बाट 8मा पुगिसकेको थिएँ। जवानी चढ्दै थियो। शरीरको हरेक अङ्ग कामुक तरिकाले बढ्दै थियो। लाज र बैंस चढ्ने उमेर थियो, तर हामी हरेक केटीको शरीर छोएर सर जस्तो मान्छेले मनको तृप्ति मेट्दै थियो। सरले कहिलेकाहीँ हाम्रो गृहकार्य नमिलेको खण्डमा हाम्रो ढाड पछाडि हात लगेर मुसार्दै भित्री लुगा ब्रा तान्नुहुन्थ्यो अनि छोड्नुहुन्थ्यो। सबैले सुन्थे आवाज, तर हरेक दिन देखेर अनि सरको बानी यस्तै हो भनेर होला कसैले वास्ता गर्दैनथे। जवानी हामीलाई चढे पनि त्यसको मज्जा सर जस्तो मान्छेले लिँदै थियो। हामीलाई राम्री देखेर सरको नियत दिनका दिन बदलिँदै थियो। केटी मान्छेको भित्री वस्त्र त ढाडमा छुने न्युले तान्दै छोड्ने गर्थ्यो। कहिलेकाहीँ हामीले लगाएको भित्री कट्टुको रङ पनि हेर्छु भन्दै फ्रकको छेउमा रहेको खिप लगाउने ठाउँबाट च्याउने गर्थ्यो। तर एक दिन कक्षाभित्र सरले सबैलाई कक्षा कार्य दिएका थिए, तर मलाई आएन अनि म जस्तै अरू थुप्रैलाई पनि। त्यसपछि के चाहियो र, सरले सधैँ चाहिँ मेरो भित्री वस्त्र तानेर छोड्दा मेरो भित्री कपडाको हुक नै फुस्कियो। मेरो भित्री वस्त्र फुस्किएको सरले थाहा पाउनुभयो। मलाई धेरै डर लागेर आयो अनि हत्तपत्त दुई हात लगेर आफ्नो छातीमा समाएँ। त्यो कक्षामा सबैले मलाई नै हेरिरहेका थिए। मैले सरको परवाह नगरी दौडिएर वासरुमतिर गएँ अनि हतार हतार हुक लगाएँ। त्यो बेला धेरै रुन मन लागेर आयो। मनभित्र डर नै डर भएर होला मैले चाहेर पनि कसैलाई भन्न सकिरहेको थिइनँ। त्यसै पनि हिम्मत दिने मलाई कोही थिएन। आँखामा छल्किएको आँसुलाई पानीले मुख धोएँ अनि कक्षामा गएँ। सर मसँग रिसाइरहनु भएको थियो। कक्षा सकिन साथ मलाई उहाँको क्याबिनमा आउन लगाउनु भयो। मनमा धेरै डर थियो, तर मेरो लागि खडा भएर बोल्ने हिम्मत न केटाहरूमा थियो न त केटीहरूमा नै। केटाहरूले केही गलत गरे भाटा मात्र खान्थे भने केटीहरूले सरबाट गलत छुवाई। सर निस्कनु भयो। सबैले मलाई माया लाग्दो नजरले हेरिरहेका थिए, तर कसैले एक शब्द बोल्न सकेनन्, किनकि सबैजना उक्त सरसँग डराउने गर्थे। म मनभित्र डर बोकेर सरको क्याबिनमा गएँ। म आएपछि सरले आफ्नो क्याबिनभित्रबाट बन्द गर्नुभयो। मेरो सातो उडिसकेको थियो। उहाँले भन्नुभयो, तँ त धेरै राम्री र यौवनले भरिपूर्ण भइसकिछस् त, साने होली भनेको त निकै। उहाँले आफ्नो सन्किरहेको आँखाले हेर्दै बोल्दै हुनुहुन्थ्यो भने म डरले चुप लागेर शिर निहुराइरहेकी थिएँ। उहाँले फेरि मेरो मुहार र शरीरमा हात फिराउँदै भन्नुभयो, मैले भनेको मान, मानिनस् भने यसपालिको जिल्ला स्तरीय परीक्षामा तँलाई फेल गराइदिन्छु, तर मानिस् भने तँलाई पास गराउने जिम्मा मेरो हो। सरले मलाई ब्ल्याकमेल गर्दै हुनुहुन्थ्यो। फेल हुने डर एकातिर थियो भने अर्कोतिर मलाई नै नबुझ्ने परिवार। यो अवस्थामा आँसु झार्दै सरले भनेको कुरा मान्नु सिवाय अरू केही गर्न सक्दिनथेँ। मैले टाउको हल्लाएँ। सरले बिस्तारै मेरो सर्टको टाँक खोल्न थाल्नुभयो। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मेरो भित्री वस्त्र देखेर सरको होस उडिसकेको थियो। मलाई च्याप्प समाएर मेरो ओठमा चुम्न थाल्नुभयो। मलाई उहाँको त्यो चुरोट खाएको गन्धले वाक वाक आउला झैँ भइरहेको थियो भने सर चाहिँ मेरो कलिलो ओठ टोक्नमा नै मस्त हुनुहुन्थ्यो। मेरो जिन्दगीको पहिलो चुम्बन मेरो आफ्नै गुरु जस्तो सरले गर्नुभएको थियो। उहाँले आफ्नो हातहरू पनि मेरो छातीतिर लगेर फिराउन थाल्नु भइसकेको थियो। मेरो आँखामा आँसु आइसकेको थियो। उहाँले बिस्तारै आफ्नो हात मेरो फ्रक तल लगेर छिराउन लाग्दा म भक्कानिएँ। उहाँले हतार हतार मलाई चुप गराएर कसैलाई भनिस् भने तेरो जिन्दगी बर्बाद बनाइदिन्छु भन्नुभयो अनि मलाई आफ्नो कपडा लगाएर कक्षामा जान भन्नुभयो। सायद त्यो पलमा नभक्कानिएको भए मेरो जोबनमाथि सरले आफ्नो यौवनको प्यास मेटिसक्नुहुन्थ्यो होला। म चाहेर पनि कसैलाई भन्न सक्दिनथेँ, न घरमा न साथीहरूलाई। जिन्दगी स्कुल अवस्थाबाट नै अन्धकार बन्दै जाँदै थियो। सरको त्यो कालो करतुत बोकेर म कक्षामा गएँ। साथीहरू सबै उदास थिए, किनकि सबैलाई थाहा थियो कि सरको नियत कस्तो छ भनेर। म असुरक्षित थिएँ स्कुलमा, तर कसले बुझ्ने हामी साना केटीहरूको पीडा। सरको त्यही कालो करतुत आफूमाथि गरेको सम्झिँदै म लागेँ घरतर्फ। घरमा पुगेर कोठामा थचक्क बसेँ अनि रुन थालेँ। मामु म रोएको देखेर आउनुभयो अनि सोध्नुभयो, के भयो, किन रोए कि? म के भनौँ मामुलाई, मलाई बुझ्ने र मैले भन्न सक्ने भनेकै मामु त हुनुहुन्थ्यो। मैले सुस्तरी भने, मामु त्यो हिसाब पढाउने सरले। मामुले भन्नुभयो, के गर्नुभयो सरले, पिट्नुभयो? यत्रो बुढी भएर पनि सरकै पिटाइ खाएँ भनेर रुन्छे, बरु ध्यान दिएर पढाउने सरले भनेको मान, तेरो बाउ आउने बेला भइसक्यो, आइज छिटो बरु किचनमा मलाई सघा, फेरि तेरो बाबा रिसाउँछन्। मामुलाई भन्न चाहे तर मामुले मेरो आधा कुरा मात्र सुनेर उल्टै मलाई नै दोषी मान्नुभयो। मामुलाई मेरो कुरा पुरा रूपले सुन्ने फुर्सद नै थिएन, अझ सरले भनेको सबै मान्नु रे। यति चाहिँ बुझेँ कि जब घरमा नै एउटी छोरी चेलीको कुरा सुनेर बुझ्ने अनि साथ दिने मान्छे नभए बाहिरका मान्छेले त्यसै पनि हेप्ने रहेछन्। मेरा घरकाले मेरो स्थिति कहिल्यै बुझ्न सकेनन्। त्यही सरको डर र गलत नियतले गर्दा म पूर्ण रूपले मानसिक तनावमा थिएँ। पढेको कुरा पनि बुझ्न छोडिसकेको थिएँ, एकोहोरिएर बस्न थालिसकेको थिएँ। तर घरकाले चाहिँ काम गर्न अल्छी मानेर यसो गर्छस् भनेर कराउँथे। साँच्चै हामी छोरी मान्छेलाई कसैले बुझ्न नसक्ने रहेछन्। बाहिर हिँडौँ दुनियाँले आफूले लगाएको लुगा देखेर जिस्क्याउने, स्कुलमा सरको गन्ध नजर, घरमा मामुले बाबाको नाम लिएर देखाएको डर। मेरो जिन्दगी डरले नै बितेर होला सबैले सजिलै हेप्न सक्थे, जसको फाइदा गणितको सरले लिइरहेका थिए। झन् सरले आफ्नो क्याबिनमा बोलाएर गरेको त्यो क्रियाकलापले मेरो सातो नै गइरहेको थियो। निदाउँदा पनि झस्किने गर्थे। स्कुलमा कुनै केटाले छोए मात्र त्यो सरको यादले तर्सिने गर्थे। म बिल्कुलै बदलिएकी थिएँ, न हाँस्न सक्थेँ न रुन, जिउँदो लास चाहिँ थिएँ। दिनहरू यसरी नै बित्दै थिए। सरले कहिलेकाहीँ आफ्नो क्याबिनमा बोलाएर चुम्बन गर्दै शरीरका अङ्गमा छुने क्रियाकलाप रोकिएको थिएन अनि म मूर्ति झैँ चुपचाप सहिरहेकी थिएँ, साथ दिइरहेकी थिएँ। म लाचार थिएँ। घरमा भन्नु र नभन्नुको कुनै औचित्य थिएन, भने पनि सुन्ने कोही थिएन। छोरी नपरे आइया आमा भन्दासम्म के भयो छोरी भन्ने थिएनन्, बरु उल्टै काम गर्न ठगे कि भन्ने खालका थिए। घरमा छोराको आगमनसँगै मेरो हरेक पीडा उहाँहरूलाई सुन्ने फुर्सद थिएन। एक दिन स्कुलमा गणितको सरले भन्नुभयो, भोलिदेखि सबैजनाको कोचिङ क्लास सुरु हुन्छ। स्कुल सकिएपछि 1 घन्टा सबैले पढ्नुपर्छ, फ्रीमा हो, सबैजना पास हुनुपर्छ। उहाँले यो सबै मतिर हेरेर भन्दै हुनुहुन्थ्यो। मलाई पढ्न मन थिएन, तर फ्रीमा पढाउने भनेपछि मैले नमान्दा पनि घरकाले पठाइहाल्थे। त्यसै पनि सरले सूचना दिइसक्छन् घरमा। मलाई तनाव भएर आएको थियो। थाहा छैन यो कोचिङ क्लासको बहानामा कति धेरै ब्ल्याकमेल गर्ने हुन् कुन्नी। यता पनि सरले बेला बेला चुम्बन गर्न छाडेका थिएनन् मलाई। थाहा थिएन कि म मात्र उहाँको शिकार थिएँ या अरू पनि।
त्यस्तो कुरा चाहेर पनि मैले भन्न सक्दिनथेँ, किनकि हामी त छोरी मान्छे हो नि, समाजको इज्जत र घरको इज्जतको डर मान्नुपर्छ। त्यसै पनि यस्तो गर्नुभयो मलाई सरले भनेर कसले भन्न सक्छ र? म जस्तै सबैजना डराउने गर्थे। त्यो दिन स्कुल छुट्टी भयो, घर गएँ। म जानु अघि नै फ्रीको कोचिङ क्लास भन्ने खबर पुगिसकेको थियो। घरमा मान्छे त खुसी थिए किनकि म हिसाबमा जो कमजोर थिएँ, तर एउटी छोरी भित्रभित्रै मानसिक तनावमा बाँचिरहेको कसैले देखेनन्। त्यही गणित पढाउने शिक्षकको कारण मेरो जिन्दगी तहस नहस भएको कसैले देखेनन्। देखे त केवल म हिसाबमा कमजोर भएको अनि फ्रीमा कोचिङ क्लास पढ्न पाएको, किनकि हाम्रो जिल्ला स्तरीय परीक्षा नजिकै थियो। म यतिका सालदेखि स्कुलमा सरको ब्ल्याकमेलले गर्दा डर्नै डरमा मानसिक तनावमा थिएँ। कसरी पढाइमा मन जान सक्थ्यो होला र मेरो जिन्दगी नै प्रश्न चिन्ह झैँ थियो, जसको कुनै उत्तर थिएन। सुकेको रुख झैँ थिएँ, भित्रभित्रै खोक्रो। घरमा मान्छे खुसी थिए तर म स्तब्ध। न खुसी थियो जिन्दगीमा न कुनै रहर। आफ्नै शरीर देखेर घिन लागेर आउने गर्थ्यो। भोलिबाट स्कुल सकिएपछि कोचिङ क्लास सुरु भयो। गणितका सरले पढाउन थाले। नजान्दा केटाहरूले बाटा खाएर कुखुरा बन्नु पर्थ्यो भने केटीहरूलाई चाहिँ डेस्कमाथि उठाएर उभिन लाउँथे अनि हामीले लगाएको फ्रकभित्र झुकेर हेर्ने गर्थे। थाहा छैन कस्तो सजाय हो यो हामी छोरी मान्छेलाई चाहिँ। उहाँको अगाडि हामी त छोरी समान थियौँ। थाहा छैन उहाँलाई हामीले लगाएको भित्री वस्त्र हेरेर के मिल्थ्यो कुन्ने, तर हामीलाई लाज र डर दुवै हुने गर्थ्यो। हामीलाई गणितका सरले कहिल्यै पिटेनन्, तर माया गरे जस्तो गर्दै छातीमा, ढाडमा अनि फ्रकको खिपभित्र हात हाल्थे। थाहा छैन यो कस्तो सजाय हो। उहाँको यस्तो क्रियाकलापले धेरैजना म जस्तै मानसिक तनावमा थिए होलान्। म जस्तै उनीहरू पनि खुलेर हाँस्न सक्दैनथे। त्यो गणितको सर आउँदा हामीले शिर निहुर्याउनु पर्थ्यो। हामी हल्का केही ठुली र जवानीले लपक्क भए पनि बोलेर जवाब फर्काउने हिम्मत थिएन, किनकि गाउँघर न हो, हामीलाई इज्जतको डर हुन्थ्यो। एकचोटि हामीमाथि दाग लागेको कुरा समाजले थाहा पाए भने हामीले मर्दा हुन्थ्यो, किनकि घरकाले नै हामीलाई स्वीकार गर्ने थिएनन्। झन् समाजको त कुरै छोडौँ, हामी छोरी मान्छेको कुरा नकाटी बस्न कहाँ सक्थे र? हाम्रो समाज यस्तो छ नि, छोरा मान्छेले कसैलाई जबरजस्ती गरे पनि उसैको पक्षमा बोल्छन् अनि हामीलाई हाम्रो छोटो कपडा लगाएर आकर्षित गरेकोमा आरोप लगाउँछन्। हाम्रो समाजको रीति नै यस्तो छ, जे लगाए पनि जस्तो बनेर हिँडे पनि केही भयो भने दाग हाम्रो जिन्दगीमा लाग्छ भने छोरा मान्छेहरू चाहिँ बेदाग, आखिर किन? कोचिङको न्यु पारेर गणित सरले हामी धेरै केटी साथीहरूको अङ्ग अङ्गमा छुनेर चलाउने गर्थे। हामीलाई न पढाइमा मन लाग्थ्यो न बुझ्न नै सक्थ्यौँ। म पीडित थिएँ सरको त्यो कालो रूपको अनि म जस्तै अरू पनि। छोरी मान्छे हुनु साँच्चै पाप रहेछ भन्ने कुरा स्कुलमा सरले बताइरहेका थिए। उनको कालो रूपले भने घरमा मेरो भाइको कारणले म हुनु र नहुनुमा घरमा कसैलाई मतलब थिएन। सायद ठुली भएर म पराई घर जाने जात भनेर होला। जति ठुली हुँदै जाँदै थिएँ उति म घरको लागि बोझ बन्दै थिएँ। सरले ओठ चुम्न छोडेका थिएनन्, तर मैले घरमा यो कुरा भन्न पनि सकिरहेको थिइनँ। न त मामुलाई, न त बाबालाई, न त साथीहरूलाई नै। बस मूर्ति झैँ एक एक कुरा मान्दै थिएँ। जवानीको रसिलो ओठपान गर्नमा सर लिप्त थिए। थाहा छैन यस्तो नरपिचास यो संसारमा किन जन्मिन्छ। गुरु जस्तो मान्छेले छोरी समान केटीलाई कसरी यस्तो कार्य गर्न सक्छ? त्यही समाजले दाग लाग्यो भने खेदो खेद्छ जिन्दगीभर भनेर नै हामी सबै केटीहरू चुप थियौँ। जिल्ला स्तरीय परीक्षा आउन 2 दिन हुँदा आज कोचिङ क्लासको अन्तिम दिन थियो। गणितका सरले सबैलाई पास हुनु राम्रो अङ्क ल्याएर भनेर शुभकामना दिए। मन नलागी नलागी भए पनि धन्यवाद सर भन्यौँ सबैले। छुट्टी भएपछि सबैजना घर जाने बेला सरले मलाई स्कुल पछाडि बोलाउनु भयो। म सरासर गएँ। डर थियो सरको, त्यसैले जहाँ भए पनि जानु पर्थ्यो। यो पटक उहाँले मलाई सिधै केटाको वासरुममा लगेर जथाभावी चुम्बन गर्न थाल्नुभयो। मेरो छातीमा आफ्नो कसिलो हातले रगड्न थाल्नुभयो। म पीडाले छटपटिए पनि आवाज निकाल्न सकिनँ, किनकि इज्जतको डर जो थियो। थाहा थिएन आज सरले के नियत बोकेर आउनुभएको थियो, तर जे हुँदै थियो एकदमै गलत हुँदै थियो। मेरा सर्टका टाँकहरू सबै खोलिएका थिए, आँखामा आँसु छल्किएका थिए। चाहेर पनि रोक्न सकिरहेको थिइनँ। एउटा बलवान पुरुषले कमजोर केटीमाथि आफ्नो यौवन पोख्न खोज्दै थिए। चुम्बन गर्दै हात जथाभावी फिराउँदै उहाँले अचानक मेरो फ्रक तलको भित्री वस्त्र खोल्नुभयो। मेरो सातो गयो। मैले धेरै छेकेँ, तर यौवनले मातिसकेको सरले मलाई झापडा हानेर फेल बनाइदिन्छु अनि बेइज्जत गरिदिन्छु भनेर डर देखाए। त्यही पलमा एउटा गुरु जस्तो मान्छेबाट जिन्दगीमा पहिलोचोटि लुटिएँ। मेरो चिच्याहाट त्यो बन्द वासरुममा सरको डर र समाजमा इज्जतको डरले बाहिर निस्कन सकेन। म सरबाट बलात्कृत भएँ। म पीडाले बस छटपटाइरहेँ, छटपटाइरहेँ।
म छताछुल्ल भएँ त्यो दिन जब गुरु जस्तो मान्छेले यत्तिका सालपछि मेरो करणी गरेको थियो, मेरो इज्जतमा दाग लगाएको थियो। न मेरो आँसु देख्यो न मेरो कुनै पीडा नै देख्यो। देख्यो त केवल उसले आफ्नो यौवनको प्यास। उसले जबरजस्ती मेरो शरीरसँग खेलेर आफूलाई पुरुष हुँ भन्ने भाव पैदा भयो होला, तर म त नाबालिग थिएँ। मेरो चिच्याहाटले उसको मन एक रत्ती पनि पग्लिएन, बस लुछिरह्यो लुछिरह्यो। आफ्नो प्यास मेटिसकेर उसले भन्यो, कसैलाई भनिस् भने त आफैले मलाई गर्न बोलाइस् भनेर हल्ला फैलाइदिन्छु। त्यसै पनि मेरो धेरै इज्जत जाँदैन, तर तेरो जान्छ। यति सानैमा यो सबै गरेको समाजले थाहा पाए भने तँलाई कसैले बिहे गर्दैन, तेरो परिवारको इज्जत जान्छ, तँलाई जिन्दगीभर यो समाजले थुक्छ र अनेकौँ नामले बोलाउनेछ। मलाई त एक दुई दिनपछि सबैले बोल्छन्, किनकि हामी छोरा मान्छेको इज्जत कहिल्यै जाँदैन। त्यही भएर चुप बस, यो तेरो र मेरो बिचको कुरा हो, तँलाई पास बनाउने जिम्मा मेरो। यति भनेर ऊ गयो। म दुखेर छटपटिएकी थिएँ। भावीले मेरो भाग्यमा किन यस्तो लेखेको थियो थाहा छैन, तर आज एउटी नारी हुनुमा आफैलाई पाप लागेको थियो। त्यो नाङ्गो शरीरमा म केटाको वासरुममा एक्लै थिएँ। आँखाभरि आँसु पारेर जिउँदो लास झैँ उभिएकी थिएँ। कसैलाई भनौँ भने सरले भनेको कुराले मन चिसो भएको थियो। मेरो कारणले मेरो बाबा र आमाको इज्जत लिलाम हुनु हो। त्यसै पनि समाजमा मेरो बाबाको इज्जत धेरै थियो। मैले त्यही इज्जतको खातिर कसैलाई भन्न सकिनँ र चाहिनँ पनि। छरिएर रहेका कपडाहरू बिस्तारै लगाएँ। त्यो कलिलो यौवनमाथि खेलेर सर जस्तो मान्छे गएको थियो एक्लै छाडेर। मेरो आँसु र पीडा त्यो भगवानले त देख्यो होला, तर पनि एउटी नारीको इज्जत जोगाउन सकेन। मान्छेहरू भन्छन् कि भित्ताको पनि कान हुन्छ अरे। सुन्यो होला मेरो दर्द, तर बोल्न सकेन। मेरो आँसुमा पीडा भरिएको थियो, मनले थाम्न सकेन अनि बगेको थियो भुइँभरि। बिस्तारै सकि नसकी कपडा लगाएँ, मुख धोएँ अनि लागे आफ्नो घरतिर। ग्रहण लागेको थियो जिन्दगीमा, सायद कहिले पूर्णिमाको उज्यालो नआउने गरी। सरासर घरमा गएँ चुपचाप, कपडा खोलेँ अनि नुहाउन थालेँ आँसु बगाउँदै। रगतका भेल बगिरहेका थिए, कपडामा रगतका दागहरू थिए, सबै भिजाएँ। त्यो पानीसँगै आँसु र रगत त्यो पापी सरको कारण बगाउँदै थिएँ। आमा किचनबाट बोलाउँदै हुनुहुन्थ्यो। मलाई उहाँको आवाज पनि आफ्नो चित्कार झैँ लागेर आएको थियो। म दबिएकी थिएँ धेरै नै, सायद सानैदेखि डरमा बाँचेर होला। ठुली हुँदासम्म त्यो डरले मेरो आवाज नै बन्द भएको थियो। न कसैले हौसला दिए न त साथ नै। मलाई साथ दियो त अन्धकार रात अनि एक्लोपनले। जुन उमेरमा रमाएर साथीहरूसँग रमाइलो गर्नुपर्ने थियो त्यो उमेरमा मैले इज्जत गुमाएकी थिएँ, त्यो पनि आफ्नै शिक्षकबाट। नपढाउँ त घरकाले बिहे गरिदिने डर, पढाउँ त सरले गरेको अन्याय। जताबाट पनि मेरै जिन्दगीको हार थियो। काश मलाई मेरो परिवारले बुझिदिएको भए आज म यो अवस्थामा हुने थिइनँ। छोरा जन्मिएपछि म पाखा भएकी थिएँ। भयभरको माया केवल भाइले पाएको थियो। केही बेर जिन्दगीको अन्धकार पल सम्झिँदै रोएपछि म वासरुमबाट निस्केर कपडा फेरेँ। मामुलाई किचनमा गएर सहयोग गर्न थालेँ। उहाँले म ढिलो आएको कारण सोध्नुभयो। मैले आज अन्तिम दिन थियो त्यसैले भनेर टारेँ। मलाई एकदमै पीडा भएको थियो त्यो पल पनि। काम गर्दै मामुको मुहारमा हेरेँ। उहाँलाई एउटी छोरीको मौनताभित्रको चिच्याहाट सुनिएन, त्यो पीडा देखिएन। थाहा छैन मेरी आमाले उहाँ पनि छोरी हो भन्ने कुरा नै बिर्सनु भएछ। मामु त केवल मेरो भाइको मात्र हुनुभएको थियो। आँखा रसाएर आयो अनि तप्प खसाएँ त्यही पल। म उदास थिएँ। परीक्षा नजिकिँदै थियो। खाना खान पनि मन लागेको थिएन, तर पनि मामु र बाबाको सामु थोरै भए पनि खाइदिएँ, फिक्का आँसु छर्दै। सबै काम सकेर म कोठामा गएँ अनि धेरै रोएँ। आफ्नो शरीर जथाभावी चिथोर्न थालेँ, किनकि म दाग बसिसकेकी केटी थिएँ। भोलि गएर समाजले थाहा पायो भने मलाई नै थुक्नेछ। डर्ने डरको जिन्दगीमा हौसला दिने कोही भएनन्। रातभर रुँदै भए पनि पढ्न थालेँ। परीक्षा आयो, जसोतसो दिएँ। केही महिनापछि रिजल्ट पनि आयो। म पास भएछु। भाइ चाहिँ बोर्डिङमा फर्स्ट भएछ। तर मेरो पासको खुसियालीमा भन्दा भाइको खुसियालीमा बाबा र मामुको नाक ठुलो भएको थियो समाजमा। फरक छ नि सरकारी स्कुल र बोर्डिङ स्कुलमा। मलाई घरकाले न बधाई दिए न त केही भने नै। सायद म केवल पास मात्र भएर होला। मैले पनि त राम्रो अङ्क ल्याएर पास हुन्थ्यो होला, कास स्कुलको शिक्षकले त्यसरी ब्ल्याकमेल नगरेको भए। त्यसपछि पुनः स्कुल सुरु भयो। त्यतिका दिनसम्म मैले कसैलाई नभनेको कारणले होला सरलाई सजिलो भएको थियो। मलाई बोलाएर त्यसपछिका दिन त प्राय हरेक हप्ता नै मलाई लुट्न थाल्नु भएको थियो। त्यो सानो उमेरमा नै म वयस्क भएकी थिएँ। सरले मजा लुट्दै थिए भने म पीडाले छटपटिए पनि मौन रूपमा साथ दिँदै गइरहेँ। अब त बानी भइसकेको थियो। शिक्षकले मेरो जिन्दगीमा दाग लगाएका थिए।
मलाई गुरुहरूदेखि घृणा लागेर आउन थालेको थियो। तर एक दिन सधैँ चाहिँ मलाई गणितका सरले स्कुल छुट्टी भएपछि केटाको वासरुममा करनी गरिरहेको बेला मेरो कक्षाको एकजना केटा अचानक वासरुममा आइपुग्यो अनि हामी दुवैजनालाई नङ्ग अवस्थामा देख्यो। त्यसपछि सरले हत्तनपत्त आफ्नो कपडा लगाउनु भयो। आफ्नै कक्षाको केटा साथीले मलाई हिसाबको सरसँग त्यस्तो क्रियाकलाप गरेको देखेपछि मेरो मन धेरै आत्यो। अब सबैले थाहा पाउने भए भनेर म रुनु नहाँस्नु भइसकेकी थिएँ। तर सरले त्यो केटालाई आफ्नो सबै कपडा उतार्न लगाउनु भयो जबरजस्ती, अनि मेरो सामु ल्याएर राखेर हामी दुवैलाई सँगै नाङ्गे अङ्गालो मार्न लगाएर फोटो खिच्नुभयो आफ्नो फोनबाट। अनि भन्नुभयो, यो कुरा कसैले थाहा पायो भने तिमीहरू यसरी नाङ्गिएर स्कुलको वासरुममा यसरी बसेको भनेर सबैलाई फोटो देखाइदिन्छु। यदि आफ्नो बेइज्जत चाहँदैनौ भने यो कुरा बाहिर नआओस्। यति भनेर सर निस्कनु भयो। त्यो साथी पनि डराए सरको धम्कीदेखि, किनकि हामी दुवैजना नङ्ग भएर फोटो जो खिचेका थियौँ सरको करकापमा जबरजस्ती। आफ्नो जिउलाई ढाक्दै मैले पहिलोचोटि आफ्नै उमेरको साथीको अगाडि कपडा लगाएँ। लाज पनि लाग्यो अनि डर पनि। सरले त आदत बनाउनु भएको थियो, तर पनि आफ्नै उमेरको केटा सामु भने मलाई पहिलोचोटि लाज लागेर आएको थियो। उसले पनि आफ्नो कपडा लगायो अनि सरासर हामी दुवैजना चुपचाप वासरुमबाट निस्केर आफआफ्नो घरतिर लाग्यौँ। हुँदाहुँदै सर र म बाहेक हाम्रो क्रियाकलाप आफ्नै कक्षाको केटालाईसम्म थाहा भयो। लुकी लुकी त्यसरी गरेको कुरा एक न एक दिन कोही न कोहीले अवश्य थाहा पाउँथ्यो नै। घरमा पुगे म पनि मनमा अझै चिसो पसिरहेको थियो। जवानीले पुरै मेरो बैंस बाहिरिँदै थियो। आफ्नो कपडा खोलेर म किचनतिर मामुलाई सघाउन गएँ। मामुले मलाई हेर्दै भन्नुभयो, होइन तँ त हेर्दा हेर्दै कत्रो ठुली भइसकेको जस्तो लाग्यो त, अरूका छोरीहरू तँसँगको सानै देखिन्छ त, फेरि तँ चाहिँ पुरै 19-20 वर्षकी जस्तो देखिन्छस् त। आमाले मेरो शरीर पहिलोचोटि निहालेर भन्नुभयो, उहाँलाई के थाहा कति सालदेखि म सरको कारण मानसिक तनावमा ग्रस्त छु भनेर, यौवनको आनन्द सरले लिइरहनु भएको छ भनेर। मैले मामुलाई यो सबै कुरा भन्न नचाहे कि कहाँ हो र, तर मामुलाई मेरो कुरा सुन्न फुर्सद कहाँ। छोरीलाई के कुराको अभाव छ, के कस्तो पढाइ चल्दैछ, खुसी छ कि छैन, कुनै समस्या छ कि नै भनेर कहिल्यै सोध्नु भएन। बरु उल्टै काम गर्न अल्छी गर्छ भनेर बाबाको डर देखाउनु भयो। सानैदेखि जसको कारण म डर नै डरले बाँचेर यो अवस्थासम्म यातना भोगेर पनि चुप बस्न बाध्य भएँ। मलाई घरकाले कसैले पनि बुझ्ने हिम्मत नै गरेनन्। सायद घरकाले मेरो अवस्था बुझेको भए, मामुले मेरो कुरा सुनिदिएको भए आज म यो अवस्थासम्म चुप बस्ने थिइनँ होला। मामुको साथ र हिम्मतले यस्ता यातना दिने सर जस्तो मान्छेलाई मैले पहिले नै जुत्ताको माला लाएर मोसो दलेर गाउँभरि घुमाइसक्थेँ होला। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। सानैदेखि डरमा बाँचेको कारण त्यो हिम्मत मनभित्र नै दबिएर मर्दा रहेछन्। घरका जिम्मेवार परिवारले नै छोरीलाई नबुझेपछि बाहिरकाले त त्यसै पनि मजा लिने नै भए। मामुलाई केही नभनी काम सकेर म कोठामा गएँ अनि ऐना अगाडि आफूलाई हेरेँ। साँच्चै म चाहिने भन्दा पनि बढी वयस्क भइसकेकी रहेछु। त्यसैले होला स्कुल जाँदा पनि दाई जस्ता मान्छेले उहाँहरूकै उमेरको देखेर होला मलाई जिस्क्याउने गर्थे। तर मलाई त सर जस्तो पुरुष देखेर होला कोही पनि केटा मान्छेप्रति विश्वास लाग्दैनथ्यो। सबै उस्तै लाग्न थालेको थियो, किनकि मैले त भोगेकी छु नि सानैदेखि। मेरो पिरियड पनि सुरु हुन थालिसकेको थियो। म जवान हुँदै जाँदै थिएँ। त्यो घटनापछि सरले केही महिना त मलाई कतै बोलाउनु भएन। सायद त्यो ठाउँ असुरक्षित लागेर होला। कक्षा 9 मा पुगिसकेकी थिएँ। सरको उमेर झन्डै 45-50 पुगिसकेको थियो। सर जति बुढो भए पनि सरभित्रको जवानी हामी जस्तो सानी नाबालिकालाई देखेपछि उर्लेर आउने गर्थ्यो। केही महिना त ढुक्कले बित्दै थियो। सरलाई पनि आफू असुरक्षित लागेको महसुस भयो होला। म मानसिक तनावले नहाँस्न सक्थेन त कसैसँग खुलेर कुरा गर्न। झन् छोरा मान्छे देखेपछि त मलाई त्यही सरको याद आउँथ्यो। कहिलेकाहीँ आफैलाई रातभर चिथोर्दै बस्थेँ। सरले छोएको मेरो नाजुक शरीर देखेर आफैलाई चिथोर्न मन लाग्थ्यो। हर रात रोएको मेरो परिवारले देखेनन्। रमाउने उमेरमा मैले मेरो जवानी गुमाएकी थिएँ। म जस्तै संसारको कति स्कुलहरूमा सरबाट पीडित भएका होलान् अनि म जस्तै उनीहरू पनि चुपचाप सहेर हरेक कुरा गरिरहेका होलान्, किनकि यति चाहिँ थाहा भएको थियो कि स्कुलमा कुनै न कुनै सर यौवनको प्यासी हुन्छन् नै भनेर। त्यो केटालाई म कक्षामा देख्थेँ। हाम्रो आँखा त जुत्थ्यो, तर बिचरा ऊ पनि त सरसँग डराउँथ्यो। त्यसै पनि हामी दुवैको नाङ्गो शरीर भएको फोटो सरले खिचेर हामीलाई मुख बन्द पार्नु भएको थियो। हामी बीच बोलचाल त थिएन, तर पनि उसलाई देख्दा त्यो पल याद आउने गर्थ्यो। सायद उक्त केटाले यत्तिका महिनासम्म कसैलाई नभनेको थाहा पाएर होला सरले फेरि मलाई बोलाएर आफ्नै क्याबिनमा शरीरसँग खेल्न थालेका थिए।
एक दिन स्कुल छुट्टी हुने बेलामा वासरुमबाट आउँदै गर्दा त्यो केटासँग भेट भयो। ऊ सरासर मेरो छेउमा आयो अनि भन्यो, सरले हाम्रो दुवैजनाको नाङ्गो शरीरको फोटो खिचेका छन्। जुन बेला पनि सरले हाम्रो बेइज्जत गर्न सक्छन्। नभएको गल्तीको सजाय त्यसै पनि पाइन्छ, बरु गल्ती नै गरौँ। उसको कुरा मैले बुझिनँ। मैले सोधेँ, के भनेको तिमीले, बुझ्ने गरी भन। ऊ मेरो नजिक आयो अनि भन्यो, हामी पनि गरौँ, आखिर तिमीलाई त्यसै पनि सरले कहिलेदेखि त्यो सबै गरिरहनु भएको रहेछ। त्यस्तो बुढो सरसँग त सुत्न सक्यौ भने म त तिम्रै उमेरको, त्यही भएर म पनि तिमीसँग गर्न चाहन्छु, सबै सरको जस्तै। उसको कुराले म छाँगाबाट खसेको झैँ भएँ। रिस पनि उठेर आएको थियो। मैले मानिनँ र सरासर जान चाहेँ, तर उसले भन्यो, यदि मानेनौ भने म सबैलाई भनिदिन्छु कि तिमी सरसँग के गर्छौ भनेर। उसले पनि डर देखायो। आखिर छोरा मान्छे न हो, सबै उस्तै, मौकामा चौका हान्न खोज्ने। उसले पनि मेरो व्यवस्थाको फाइदा उठाउन खोज्यो। सरको जस्तै उसले पनि इज्जतको डर देखाउँदै त्यही पल वासरुममा मेरो इज्जतसँग खेल्यो। अनि म चुपचाप इज्जतको डरले उसले भनेको मानिरहेँ। अनि उसले पनि सर जस्तै लुछिरह्यो। मेरो आँखाबाट आँसु झरिरह्यो, तप तप। मेरो बगेको आँसु न आफ्नो उमेरको केटोले देख्यो न त आफूभन्दा ठुलोले नै। उनीहरूलाई त केवल आफ्नो यौनको प्यास मेट्न पाए पुग्यो। लाचार अनि विवश नारीलाई ब्ल्याकमेल गरेर दुई पुरुषले मलाई लुट्दासम्म म चुप थिएँ, कारण डर। छोरी मान्छेलाई सधैँ परिवार र समाजको इज्जतको डर हुन्छ। सायद सानैदेखि हिम्मत र साथ दिने मान्छे नभएर होला डर नै मेरो कमजोरी थियो। अनि त्यही डरको फाइदा दुई पुरुषले लिइरहेका थिए। आखिर किन छोरी मान्छेलाई मात्र इज्जतको डर हुन्छ? किन यो समाजले केवल छोरी मान्छेको लागि मात्र इज्जत बनायो? मसँग जवाब थिएन। छोरा मान्छेलाई कास इज्जतको डर हुन्थ्यो भने म जस्तो नारीको शरीरसँग खेल्नु पूर्व 100 चोटि सोच्थ्यो होला। मानसिक तनावमा म बाँचिरहेकी थिएँ। एकातिर गाउँ समाजमा कसैले थाहा पाएको दिन मेरो के हाल होला भन्ने कुराको टेन्सन थियो त अर्कोतिर आफ्नो भविष्य अन्धकार भएकोमा। केही पल उसले मेरो शरीरसँग खेलेर आफ्नो कपडा लगाएर गयो। म चुपचाप उही पहिलाको झैँ सुकसुक गर्दै आँसु झार्दै कपडा लगाएर घरतर्फ गएँ। उमेर पुग्नु अघिदेखि नै मेरो शरीर अरूले नै लुट्न थालेको थियो। घर परिवारलाई यति पनि चासो थिएन मेरो। थाहा थिएन कि कुन जुनीको पापको सजाय पाउँदैछु, जसको लागि मैले आफ्नो शरीरको आहुति दिँदै पाप पखाल्दै थिएँ। भगवानदेखि पनि अब त विश्वास उडिसकेको थियो। त्यो कक्षाको केटोले देखेपछि उसले विरोध गर्ला कि भन्ने सानो आश थियो, तर त्यो आश एक पलमा नै विलिन भएर आएको थियो। मान्छे जतिसुकै विद्वान किन नहोस्, यौवनको भोको छ भने अगाडि जुनसुकै नारी किन नहोस्, आफ्नो यौवनको प्यास मेट्न पछि नपर्ने रहेछ। घर पनि मेरो लागि एउटा कारागार झैँ भएको थियो, जहाँ बाबाको डरमा बाँच्दै आइरहेकी थिएँ। अनि स्कुल चाहिँ सजाय पाउने ठाउँ, त्यो पनि शरीरको त्याग गरेर। भाग्य नै यस्तै रहेछ भनेर चित्त बुझाउँदै बसेँ। दिनहरू बित्दै गए। मलाई केही कुराको चाहना र खुसी थिएन। पालै पालो दुवैजनाले मौका देख्न साथ मेरो शरीरसँग खेल्ने गर्थे। मैले हाँस्न नै बिर्सिसकेको थिएँ। घरमा हुँदा पनि चुपचाप बस्ने गर्थेँ। कोहीसँग बोल्न नै मन लाग्दैन थियो। एकोहोरिन थालेकी थिएँ। बिस्तारै पढाइमा मन जान छोड्यो। डरले होला छोरा मान्छे देख्न साथ तर्सिन थालेकी थिएँ। आँसु त कति बगे बगे, तर बगेर के गर्नु? ढुङ्गाको मन जस्ता छोरा मान्छेको अगाडि एउटी नारीको बिलाउना र आँसुको कुनै मूल्य नै नहुने रहेछ। गाउँमा मेरै उमेरका केटीहरू परिवारसँग साथीभाइसँग रमाउँदै घुम्दै गरेको देख्थे, तर आफू भने बस टोलाएर बस्ने गर्थे। यो समाज नै खोक्रो छ। हुन त परिवारले नै छोरीलाई बुझ्न नचाहेपछि बिचारीले के गरोस् र? बाबा पुलिसमा भएर के गर्नु? उहाँलाई काम र छोरा बाहेक मेरो चिन्ता नै थिएन। उहाँसँग म बोल्न डराउँछु भन्ने थाहा थियो, तर पनि मेरो मनको कुरा बुझ्ने चाह कहिल्यै गर्नु भएन। मामुको त कुरै छोडौँ, म त घरको नोकर झैँ थिएँ। उहाँलाई त छोराकै चिन्ता, सायद बुढेसकालको सहारा भनेर होला। जब भेदभाव घरबाट नै भएपछि हामी छोरी मान्छेलाई यो समाजले त्यसै पनि इज्जतको डर देखाएर अघि बढ्न कहाँ दिन्थ्यो होला र? के छोरा मान्छे मात्र बुढेसकालको सहारा हुन्छ र? के छोरी मान्छेले चाहिँ आमा र बाबालाई पाल्न सक्दैनन् र? के हामी त्यति कमजोर छौँ र? म आफैलाई प्रश्न गरे पनि यो कुरा कसै सामु भन्न सक्दिनथेँ। डरले यसरी मेरो मन कब्जा गरेको थियो कि म चाहेर पनि केही गर्न सक्दिनथेँ। सक्थेँ त केवल लुकेर रुन अनि बिलाउन गर्न, जसको कुनै अर्थ थिएन।
साँच्चै परिवारले नबुझ्ने घरमा छोरी मान्छेको जन्म कहिल्यै नहोस्, धेरै दुःख मात्र पाइन्छ। हुन त सबैको परिवार एउटै नहोला, कति घरमा आज पनि छोरीलाई धेरै मान्यता दिन्छन्, तर पनि केही मात्रामा छोरा र छोरीमा भेदभाव आज पनि शिक्षित परिवारमा हुन्छ नै। झन् गाउँमा त कुरै नगरौँ, हामी जस्तो गाउँमा हुर्केको नारी त ठुलो आवाजमा बोल्न पनि मनाही हुन्छ। आज पनि हाम्रो समाजमा हाम्रो अनुमति बिना विवाह गरिदिन्छन् परिवारले। घरबाट नै हामी नारीको आवाज दबाइएको हुन्छ। थाहा छैन कहिलेसम्म हामी नारीले दबिनु पर्ने, घरमा पनि दबिनु पर्ने, श्रीमानको घरमा पनि दबिनु पर्ने। के साँच्चै नारीको मन दुखाएर यी पुरुषहरूलाई मिल्छ चाहिँ के? सबैको आमा राम्रो र बुझ्ने नहुने रहेछ। जब छोरीको मर्म बुझ्न नचाहने आमा भएपछि मान्छेले त्यसै भनेको होइन रहेछ नि, नारीको शत्रु नारी नै हुन्छ भनेर। मेरो जिन्दगी यसरी नै बित्दै थियो। पढ्नको लागि स्कुल होइन, म त दुईजनाको प्यास बुझाउन गए झैँ भएको थियो। स्कुल नजाउँ त घरकाले प्रश्न सोध्ने डर अनि आफूलाई इज्जतको डर। बाध्यतावश म स्कुल आउने जाने गर्थेँ। मानसिक रोगी भएर होला बिस्तारै खाना खान मन लाग्न छोड्यो। म दुब्लाउँदै गएँ। रोगी थाके झैँ देखिन थालेँ। मन उदास र बेचैन भएको थियो। मलाई कसैले एक शब्द पनि सोध्दैन थिए कि मेरो के छ हाल भनेर। सबैले सोच्दा हुन् कि बढ्ने उमेर भएर होला या त पढाइ अनि घरको ज्यादा काम भएर होला भनेर। सबैले बाहिरी आवरण मात्र देखेर अनुमान लाउन सक्थे, तर भित्री पीडा र दिमागमा भएको त्यो मानसिक पीडा कसले देख्ने? कोही थिएन मेरो मन बुझ्ने र साथ दिने। नौको पनि परीक्षा नजिकिने बेला आउँदै थियो। त्यसै बेला स्कुलमा हेडमास्टरको सरुवा भयो। अर्कै ठाउँबाट महिला हेडमास्टरको आगमन भयो। सबैजना मिलेर स्वागत गरे स्कुलमा। पोस्ट जति नै ठुलो भए पनि के हुन्छ र, आखिर उहाँ पनि त नारी नै हो। उहाँलाई पनि केही दिनपछि त सरहरूले जिस्काउन थाले। भर्खरकै देखिनुहुन्थ्यो तर मनको सफा हुनुहुन्थ्यो। कसैले जिस्काए पनि मुसुक्क हाँस्दिनुहुन्थ्यो। हामी नारी जुन उमेरको नै किन नहौँ, यी पुरुषले आफ्नो यौवनको बोक जिस्काएर भए पनि मेट्ने रहेछन्। तर मेरो जिन्दगीमा यस्तो दिन आयो जुन दिनले मेरो जिन्दगी बदल्नेवाला थियो। मेरो पिरियड रोकिएको थियो। जब मेरो पिरियड हुन बन्द भयो तब मेरो मन आँतिन थाल्यो। अब त झन् सबैले थाहा पाउने भए भनेर मलाई धेरै गाह्रो भएको थियो। न सुन्दिने मान्छे थिए न बुझ्ने। म बस एक्लो थिएँ। एक्लोपन नै मेरो सहारा थियो। यति कलिलो उमेरमा यो सब भइरहेको थियो। न पढाइमा ध्यान थियो न त केही काम गर्न नै। थाहा छैन कि कसको हो यो जो मेरो पेटमा बस्न लागेको छ भनेर। उता 9 कक्षाको परीक्षा नजिकिँदै थियो भने यता मेरो हालत। कोठामा रोइरहन्थे। स्कुल गएँ। सुरुमा त्यही कक्षाको केटालाई भेटेँ अनि भने, सुन, मेरो पिरियड बन्द भयो, के गर्ने होला? किनकि म एकदमै डराएकी थिएँ। तर उसले भन्यो, मलाई दोष नलगा त, त्यही गणित सरको बुकिस होला, अहिले मलाई फसाउन खोज्छेस्, आजबाट मसँग नबोल अनि नभेटै, यो तेरो पेटमा बस्न गइरहेको मेरो होइन। मलाई फसाउने विचार गरेकी छेस् भने म हल्ला फिजाइदिन्छु कि तँ र सरको के चलिरहेको छ भनेर। यति भनेर ऊ गयो। त्यो स्कुल पछाडि म एक्लै रोइरहेँ। यस्तो बेला म भर्खरकी केटीले के गर्ने, न सोच्नलाई दिमाग चलेको थियो न कसैलाई सुनाउन सक्थेँ। बसेर सुकसुक रुन थालेँ। अब छिट्टै यो समाज र मेरो परिवारले थाहा पाउने भए भनेर म डराएकी थिएँ। सम्झिँदा पनि डर लागेर आउँथ्यो। त्यसै बेला पछाडिबाट कसैले कोट्यायो। यसो हेरेँ, स्कुलकी प्रिन्सिपल रहेछिन्। मैले आफ्नो आँखाको आँसु पुछेँ। म्यामले सोध्नुभयो, के भयो, किन रोएको यसरी? मैले भने, केही भएको छैन म्याम, आँखामा के पस्यो त्यसैले। म जान चाहेँ तर म्यामले भन्नुभयो, म पनि तिमी जस्तै नारी हो, मलाई कुरा नलुकाऊ, बरु भन के भयो, म सहयोग गर्छु तिमीलाई। पहिलोचोटि मलाई मेरो आँसु देखेर हिम्मत दिने मान्छे पाएको म खुसी लागेर आएको थियो। के गरौँ नगरौँ भयो, तर पनि म्यामलाई कसरी भनौँ कि म कति सालदेखि यौनको शिकार भएकी छु भनेर। म्यामले म चुप बसेको देखेर फेरि सोध्नुभयो, डर नमान, म बुझ्छु एउटी नारीको पीडा, अहिले भन्न मन छैन भने कुनै दिन भन, स्कुलमा कसैले केही गरेको रहेछ भने म त्यसलाई कारबाही गर्छु। म्यामले त्यति भन्दा मलाई हौसला मिलेको थियो, आशाको दियो बलेको थियो। मैले मुन्टो हल्लाएँ अनि कक्षातर्फ गएँ। सरको हो या कसको त्यो त थाहा थिएन जुन मेरो पेटमा हुनेवाला थियो। पहिले सरसँग यो कुरा गर्न मन थियो, त्यसैले मैले म्यामलाई केही भन्न चाहिनँ। केही बेरको कक्षापछि स्कुल छुट्टी हुने बेला भएको थियो। मैले सरलाई एउटा खाली कक्षामा बोलाएँ। सर आउनुभयो र सोध्नुभयो, किन बोलाए कि मलाई यसरी, आज मुडमा हो कि क्या हो, कहिले यसरी बोलाएकी थिइनस् त? मैले शिर नेउराउँदै ओठ कमाएर भने, मेरो पिरियड रोकिएको छ।
मेरो कुरा सुनेर सरले रिसाउँदै भन्नुभयो, के भन्छस् त? तँ जस्ती केटी मसँग मात्र सुतिस् होला र अहिलेसम्म? अहिले मलाई फसाउन खोज्छेस्? तेरो नाङ्गो फोटो छ मसँग। मलाई यस्तो ब्ल्याकमेल गर्न खोजेर बेइज्जत गर्न लागेकी होस् भने तेरो म फोटो भाइरल गरेर बदनाम गराइदिन्छु। मैले रुँदै भने, सानैदेखि हजुरले नै मलाई खेलाउँदै र मेरो शरीरसँग खेल्दै आउनुभयो। आजसम्म कसैलाई यो कुरा भन्न चाहिनँ, तर अब सबले थाहा पाउँछन्। म के गर्नु, कता जानु? मलाई त परिवारले मार्छन्। म रुन थालेँ। सरले मलाई कपालमा समातेर भन्नुभयो, यो कुरा कसैले थाहा पायो भने म नै तँलाई मारेर फालिदिन्छु, बुझिस्? आफ्नो परिवारको इज्जतमा दाग नलागोस् भन्ने चाहन्छस् भने झुन्डिएर मर, आजबाट मलाई आरोप नलगा। यति भनेर सर रिसाएर जानुभयो। म थचक्क भुइँमा बसेर रोएँ। अब मेरो जाने उपाय कतै थिएन। मैले म्यामलाई भन्न चाहेँ, जसले मलाई हौसला र हिम्मत दिनुभएको थियो। स्कुलका सरहरू अनि विद्यार्थीहरू सबै गइसकेका थिए। म रुँदै रुँदै प्रिन्सिपल भए ठाउँतिर गएँ। उहाँले मलाई रोएको देख्नुभयो अनि आत्तिँदै आएर भन्नुभयो, के भयो तिमीलाई, कसले के गर्यो भन त? यति भन्दै उहाँले मलाई कुर्सीमा बस्न आग्रह गर्नुभयो। म रोइरहेकी थिएँ। म्यामले मलाई चुप बस भन्दै पानी पिउन आग्रह गर्नुभयो। मैले पानी पिएँ अनि फेरि रुन थालेँ। म्यामले मलाई सबै कुरा भन्न आग्रह गर्नुभयो अनि यो कुरा बाहिर कसैलाई सुनाउँदिन भनेर बाचा पनि गर्नुभयो। उहाँले बाचा गरेपछि मलाई पनि उहाँमाथि विश्वास भयो अनि मैले आफू स्कुलको कुनै पुरुषबाट नै बलात्कृत भएको कुरा गरेँ, जुन सुनेर म्याम एकदमै रिसाउनु भयो। म्यामले मलाई अँगाल्नु भयो। सायद यो उमेरमा म कसैबाट बलात्कृत भइरहेको कुरा सुनेर होला उहाँले मेरो पीडा महसुस गर्न सक्नुहुन्थ्यो। उहाँले भन्नुभयो, मेरो आँसु पुस्दै, को हो त्यो जसले तिमीलाई यसो गरिरहेको छ? म त्यसलाई सारा गाउँ र स्कुलमा मोसो दलेर अनि चप्पलको माला लगाएर घुमाइदिन्छु, ताकि फेरि कुनै छात्राले मेरो स्कुल त के कुनै अरू स्कुलमा यौनको शिकार हुन नपरोस्। मैले रुँदै भने, स्कुल पढेदेखि नै मलाई गणित सरले आजसम्म यौन शोषण गरिरहनु भएको छ। यो कुरा मैले कतै कसैलाई सुनाए मेरो बेइज्जत गरिदिने र मार्ने धम्कीसम्म दिनुभएको छ। आजसम्म त्यही डरले गर्दा मैले कसैलाई बताउन सकिनँ, तर अब त मेरो पिरियड नै रोकिएको छ, सबैले थाहा पाउँछन्। त्यसैले सरसँग कुरा गरेँ, तर उहाँले इन्कार गर्नुभयो अनि मार्ने धम्की दिनुभयो। म हजुरले साथ र हौसला दिएकै कारण अनि कसैलाई नभन्ने बाचा दिएको कारण भनेकी हुँ। मेरो कुरा सुनेर म्यामको आँखा पनि रसाएर आएको थियो। उहाँ चुपचाप मेरो कुरा सुनिरहनु भएको थियो। मेरो नजर म्यामको टेबलमा भएको पर्समा गयो, जहाँ उहाँ र उहाँको श्रीमानको फोटो थियो, जुन देखेर मेरो आवाज नै रोकिएको थियो। मलाई यतिका सालदेखि यौन शोषण गर्दै आउने गणित विषयको सर त उहाँको आफ्नै श्रीमान पो हुनुहुँदो रहेछ। त्यो दृश्यले मेरो बोली मात्र बन्द भएको थिएन, आशाका दियो पनि निभेको थियो। मेरो कुराले होला म्याडमको पनि होस उडेको थियो। उहाँलाई पनि त आफ्नो श्रीमानको करतुत थाहा पाएर होला चुप बसेर केवल मेरो बिलौना मात्र सुनिरहनु भएको थियो। मैले आफूलाई म्याडमबाट छुटाउँदै सोधेँ, गणित सर तपाईँको श्रीमान हो? उहाँले आफ्नो आँखाको आँसु पुस्दै भन्नुभयो, उहाँ मेरो श्रीमान हो। उहाँले त्यति भनिसकेपछि मेरो पैताला मुनिको जमिन नै भाँसिए झैँ भएर आएको थियो। मैले रुँदै भने, म्याडम के अब मैले न्याय पाउँछु त? उहाँले एकछिन मौन रहेर भन्नुभयो, खै के भनौँ र छोरी, म तिम्रो कुराले एकदमै दुखी छु। तिम्रो न्यायको लागि लडौँ भने मैले श्रीमान गुमाउनु पर्छ। एक साल अघि मात्र मेरो छोरी जन्मिएकी छे, उसलाई बाउविहीन म कसरी बनाऊ? स्कुलको हित र तिम्रो न्यायको लागि लड्दा मैले मेरो र नवजात मेरो छोरीको जिन्दगी बाउ बिना र मेरो श्रीमान बिना जिन्दगी बिताउनु पर्छ। श्रीमानलाई साथ दिउँ भने तिम्रो जिन्दगी झन् बर्बाद हुन्छ। म पनि छोरी मान्छे हुँ, बुझ्छु तिम्रो पीडा, तर यो अवस्थामा म के गरौँ सोच्न सकेको छैन। म्याडमको पनि एक सालकी छोरी रहेछ। बिचरा उहाँलाई पहिलो कुरा त श्रीमानको त्यस्तो गति थाहा पाएपछि कति टुट्नुभयो होला। अनि यो अवस्थामा श्रीमानलाई जोगाउने कि मेरो हितको लागि लड्ने, त्यो कुराले पनि उहाँलाई सोच्न गम्भीर बनाएको छ। मन हल्का पार्न सुनाएकी थिएँ, तर ती सबै आशा बिलाएर गए पलभरमा नै। म चुप बसेँ, किनकि वर्षौँपछि कसैलाई मैले हिम्मत गरेर आफूमाथि भएको कुरा सुनाएकी थिएँ, तर सबै व्यर्थ गए झैँ भएर आएको थियो। म्याडमबाट मलाई अब आश रहेन। मेरो न्याय सायद यो जुनीमा नहुने रहेछ, यही मन बुझाएर फर्किन चाहेँ। म्याडमले पछाडिबाट भन्नुभयो, छोरी म पनि तिमी जस्तै विवश छु। आफ्नो श्रीमानको गल्ती थाहा पाएर पनि सजाय दिलाउन सक्दिनँ जस्तो लाग्यो, किनकि म पनि आमा बनेकी छु। भर्खर मेरो पनि दुनियाँ बसेको छ। 5 सालपछि बल्ल बल्ल आमा बनेकी छु। यो अवस्थामा तिमीलाई न्याय दिनुको सट्टा एउटी आमाले आफ्नी छोरीको बाउको रक्षाको लागि बिन्ती गर्दैछे। प्लिज यो कुरा कतै बाहिर नजाओस्। यति भनेर म्याडमले मेरो खुट्टा समाएर रुन थाल्नुभयो। गलत काम गर्ने श्रीमान अनि माफी माग्ने लाचार र विवश नारी उनको श्रीमती, कति फरक छ है पुरुष र नारीमा। एउटा पुरुष जो अरूको शरीरसँग खेलेर पनि पछुतो गर्दैन अनि अर्की नारी जसको गल्ती छैन तर पनि आफ्नो मान्छेको हरेक गल्तीको भार आफू एक्लैले भोग्न खोज्छे। उहाँले आफ्नो श्रीमानको बदनामीबाट जोगाउन मसँग बिन्ती गर्दै हुनुहुन्थ्यो। म के गरौँ, सानी थिएँ तर पनि अत्याचार र यौन शोषणले गर्दा धेरै कुरा बुझेकी थिएँ। मैले म्याडमलाई उठाउँदै भने, खै के गरौँ म्याम, म पनि बिस्तारै मेरो यो पेट बढ्दै जानेछ अनि त सबैले थाहा पाइहाल्छन्, त्योभन्दा बरु म मर्छु। उहाँले आँसु पुस्दै भन्नुभयो, तिमी चिन्ता नगर छोरी, म सबै व्यवस्था गर्छु, तिमीलाई केही हुन्न, बरु यो कुरा कतै बाहिर नजाओस्, म औषधि किनिदिन्छु तिम्रो लागि अनि त्यो खाएपछि बच्चा बस्दैन। मैले म्याडमको कुरा मान्नु बाहेक अरू कुनै उपाय थिएन। उहाँलाई पनि आफ्नो श्रीमानको बदनामी होला भन्ने डर भएन भने मलाई पनि समाजले मेरो यो कलङ्कको बारेमा थाहा हुने थिएन। आखिर एउटी नारीको भावना र पीडा नारीले नै बुझ्छ भने चाहिँ आफ्नो पीडा भुलेर मैले म्याडमको सुहागको इज्जत जोगाइदिएकी थिएँ। त्यसपछि म्याडमले त्यसै साँझ आफूसँग लगेर क्लिनिकमा मेरो बच्चा नहुने औषधि किनेर खान लाउनुभयो। मैले सबैको खुसीको लागि खाएँ। म्याडम खुसी हुनुभयो अनि मेरो बलिदानको गुण कहिले नभुल्ने कुरा बताउनुभयो। वर्षौंको शारीरिक यातनाबाट मुक्ति पाउने आश थियो, तर केही पलको पीडाबाट मात्र मुक्ति मिल्यो। यो चोटको पहाड बोकेर अझै कति जिउनु पर्ने हो मलाई थाहा थिएन। तर पनि म्याडमलाई घर जाने बेला भने, म्याम एउटा कुरा भनौँ। उहाँले भन्नुभयो, भन न छोरी, के कुरा हो? यति ठुलो बेइज्जतबाट आफ्नो पीडा लुकाएर मेरो इज्जतको टालो टालिदिएकी छौ, म मान्छु, भन त। मैले भने, मेरो ठाउँमा हजुरको छोरी भएको भए के गर्नुहुन्थ्यो म्याम? के यसरी नै इज्जतको डरले आफ्नी छोरीको आवाजलाई दबाइदिनुहुन्थ्यो र? मेरो कुरा सुनेर उहाँ चुप हुनुभयो। मुहार लत्रिएर आएको थियो, शब्दविहीन हुनुभयो। सायद मेरो ठाउँमा आफ्नी छोरीलाई राखेर सोच्नु भयो होला, त्यसैले उदास हुनुभयो, आँखाभरि आँसु छल्काएर। अन्याय पर्दा सबैले आवाज उठाउँछन्, तर आफूलाई पर्दा जो पनि चुप बस्ने रहेछन्। कसले चाहन्छन् कि आफ्नो मान्छेको इज्जत जाओस् भनेर? उहाँले आफ्नो श्रीमतीको धर्म निभाउनु भयो, तर आफ्नो श्रीमानको गल्ती थाहा पाएर पनि छुपाउनु भयो। म सरासर घरतिर लागेँ। बिस्तारै सबैलाई मेरो बारेमा थाहा हुँदै जाँदै थियो। पहिले गुरु, त्यसपछि आफ्नै कक्षाको साथी अनि अहिले प्रिन्सिपल। म्यामले आफ्नो श्रीमानसँग मेरो कुरा गरेर झगडा गर्नुभयो भने सरले मलाई मार्नुहुन्छ। यति धेरै मानसिक तनावले मेरो दिमागले काम नै गर्न सकेको थिएन। जिउँदो लास झैँ भएँ। जे गर्दा पनि मैले न्याय नपाउने भएपछि बाँच्ने कुनै आश नै थिएन। न परिवारले बुझ्यो, न साथीले, न त स्कुलमा म्यामले नै। सबैले आफ्नो फाइदाको लागि मेरो मात्र आहुति दिए। मैले यत्तिका सालपछि पहिलोचोटि हार खाएकी थिएँ। न्याय पाउने आशले आजसम्म बाँचेकी थिएँ, तर व्यर्थ भयो। मेरो पीडा घरकाले नै नबुझेपछि बाहिरकाले के बुझ्न सक्थे होला र? त्यसैले पनि होला मेरो दिमागमा केही कुराको आश नै थिएन। थियो त अन्धकार, अनि दिमागमा एउटै कुरा आइरहेको थियो, आत्महत्या। मेरो अन्तिम विकल्प त्यही थियो। सबैको लागि म बोझ थिएँ, त्यसैले मनभित्र बोझ बोकेर मर्ने निर्णय लिएँ। बेडमाथि चढेँ, सलले फ्यानमा बाँधेँ, केही बेर रोएँ धित मरुन्जेल। आमा भान्साबाट बोलाइरहनु भएको थियो। म आफूलाई यो पीडाबाट मुक्ति दिन जाँदै थिएँ। आँखाभरि आँसु र मनभरि पीडा बोकेर सबैको खुसीको लागि अनि आफ्नो मुक्तिको लागि मैले बिस्तारै आफ्नो घाँटीमा पासो बाँधेँ। आँखा चिम्लिएर आँसु खसालेँ। परिवारलाई सम्झेँ अनि मनमा नै माफी मागेर मैले बेडबाट आफूलाई लत्र्याएँ। त्यो पासोमा म बाँधिएर झुन्डिएँ। हो, म झुन्डिएँ सदा सदाको लागि। छोरी मान्छेको जिन्दगी अरूको मन बुझाउँदा बुझाउँदै जाने रहेछ। कतिपय अवस्थामा पीडादायी असर पर्दा पनि चुप बस्नुपर्ने रहेछ। कसैले दबाउँदा दबिनु पर्ने, अरूको डर र धम्कीमा चुपचाप बस्नुपर्ने इज्जतको खातिर। थाहा छैन हाम्रो समाजमा नारीकै मात्र इज्जत हुने र पुरुषको नहुने आखिर किन? के समानता दुवैमा बराबर छैन र?
बेचैन र शारीरिक यातनाको पीडा कम भए झैँ लागेर आएको थियो। लाग्यो पुरानो पलहरू दोहोरिने छैन, मेरो अर्कै संसार छ झैँ लागेर आएको थियो। जब आँखा उगारे आफूलाई अस्पतालको बेडमा पाएँ। म त यही पापी संसारमा रहेछु। भगवानले पनि यति धेरै पीडा पाएको मान्छेलाई मार्न किन चाहेनछन्? म पुनः रोएँ। जीवनमा हरेक कुराको सामना गर्दा गर्दै हार खाएर अन्तिम विकल्प मृत्यु रोज्दासम्म मैले मृत्युलाई सजिलै अँगाल्न सकिनँ। थाहा छैन भगवानको लीला के छ। म रुन थालेँ आफैलाई धिक्कार्दै। केही बेरमा मेरो आवाज सुनेर होला नर्स आउनुभयो। मेरो होस आएको कुरा बाहिर मेरो परिवारलाई सुनाइदिनु भयो। मेरो बाबा र मामु अनि भाइ आएका थिए। सबैको आँखामा आँसु आएको थियो। उहाँहरूलाई त थाहा नै थिएन कि मैले किन यस्तो गरेँ भन्ने कुरा। मामुले मेरो छेउमा आएर भन्नुभयो, छोरी किन यस्तो गरी कि तिमीले? सायद हामीले नै तिमीलाई बुझ्न सकेनौँ, तिम्रो कुरा सुनेनौ। छोरी हो अर्काको घर जाने जात भनेर वास्ता गरेनौ। म त आमा हो नि, मेरो लागि छोरा र छोरी दुवै समान हुन्छन्, तर मैले तिमीलाई सन्तान झैँ व्यवहार गरिनँ। माफ गरिदेऊ छोरी मलाई। यति भनेर मेरी मामुले मलाई निधारमा चुम्दै माफी माग्नुभयो। बाबा पनि आउनुभयो अनि अँगाल्नुभयो। सायद ढिलै भए पनि मेरो दुवै बाबा र मामुको आँखा उग्रिएको थियो। पहिलोचोटि बाबाले अँगाल्दा डर लागेन। बाबाले मलाई अँगाल्दा स्वर्गीय आनन्द आएको थियो। आखिर जे जस्तो भए पनि म उहाँहरूको सन्तान नै त थिएँ। केही पल सन्तान सबै बराबर भन्ने कुरा भुले पनि अहिले मलाई आफ्नै सन्तान मान्नुभएको थियो। म खुसी थिएँ, तर मेरो शारीरिक पीडा र मानसिक पीडाले मेरो मनमा अझै डर थियो। म रोगी थिएँ भित्रबाट, तर कसले देख्ने? म चुपचाप रोइरहेकी थिएँ। मामुले मेरो आँखाबाट बगेको आँसु पुस्दै हुनुहुन्थ्यो। मलाई एक दुई दिन अस्पतालमा राखेपछि घरमा लगियो। गाउँघरमा भएकी केटीले किन आत्महत्या जस्तो कुरा गरी भन्ने कुराको नराम्रो हल्ला चल्यो। समाज न हो, नभएको कुरा बनाएर उडाउने गर्छ। कसैले भन्थे बोयफ्रेन्डले धोका दिएकोले भनेर। भन्नेको मुख टाल्न सकिन्न। मैले त्यो अवस्थामा पनि मामु र बाबालाई मेरो मानसिक असरको बारेमा भन्न चाहिनँ, किनकि म जस्तै कुनै अर्की नारीको इज्जत जो जोगाउनु थियो। कति लाचार थिएँ म। आफू बर्बाद छु तर पनि अर्की नारीको घर बसोस् भन्ने चाहले आफ्नो पीडा कसैलाई बताउन चाहिनँ। मेरो स्कुलमा पनि हल्ला फैलिएछ। म स्कुल नगएको कारण केही साथीहरू भेट्न आए अनि सान्त्वना दिएर गए। साँझतिर मेरो म्याम पनि आउनुभयो। मेरो बेड छेउमा बसेर रुनुभयो अनि भन्नुभयो, यो के गरेकी छोरी तिमीले? तिमीलाई केही भएको भए म आफूलाई जीवनभर माफ गर्न सक्दिनथेँ। जब तिमीले प्रश्न गरेकी थियौ कि काश तिम्रो ठाउँमा मेरी छोरी भएको भए भनेर, त्यो कुराले म रातभर निदाउन सकिनँ। केही दिन तिमी स्कुल नआएको थाहा पाएपछि तिम्रो कक्षामा अरू साथीहरूलाई सोद्धा थाहा भयो कि तिमीले आत्महत्या गर्ने प्रयास गरेछौ भनेर। यस्तो बेला मैले तिमीलाई साथ दिनुपर्नेमा मैले श्रीमानको गल्तीलाई नजरअन्दाज गरेर तिमीमाथि अन्याय गरेँ। माफ गर छोरी मलाई। तिमी जस्तै अरू कैयौँ स्कुलहरूमा पनि त यस्तै यातनाहरू भोगिरहेका होलान्। अब म आफ्नो श्रीमान होस् या जोसुकै गल्ती गरेपछि सजाय पाउनै पर्छ। तिमीले यत्रो सालदेखि कति पीडा सहेर यहाँसम्म आएकी छौ न्याय पाउने आशमा। डर्ने डरमा बाँचेर भए पनि अब तिम्रो साथमा म खडा हुनेछु छोरी। चाहिँदैन त्यस्तो श्रीमान जो आफू गुरु जस्तो भएर पनि आफ्नो छोरी जस्तो मान्छेलाई यस्तो नराम्रो अनैतिक काम गरिरहेको छ भने। म एक्लै बाँच्न तयार छु, तर तिमीलाई पुनः हिम्मत हार्न दिने छैन। म्यामको कुराले मलाई कति धेरै खुसी लाग्यो। वर्षौंको डरलाई म्यामको कुराले हिम्मत दिएको थियो। आशा जागेर आएको थियो। मृत्युलाई जितेर फर्किएकी थिएँ। सायद भगवानले पनि यही चाहँदा हुन् कि सत्यको जित हुनुपर्छ भनेर। म्यामले मसँग माफी माग्नुभयो। म्याम पनि गलत त हुनुहुन्थेन। बिचरा आफ्नै संसार उजाडेर अरूको न्यायको लागि लड्नु निकै ठुलो हिम्मत चाहिन्छ, किनकि भोलिका दिन उहाँलाई यही समाजले आफ्नो पापी श्रीमानको कारण अनेक लान्छना लाउनेछन्। तर पनि उहाँले मेरो लागि लड्ने कुरा गर्नुभयो। आफ्नो श्रीमानको विरुद्ध बोलेर मेरो न्यायको लागि लड्ने कुरा गर्नुभयो अनि मेरो परिवारलाई सबै कुरा भन्ने कुरा पनि गर्नुभयो। म खुसीले धेरै रोएँ। मेरो परिवार सबैजना आउनुभयो। मामुले आएर भन्नुभयो, हेर्नुहोस् न म्याम, मेरो छोरीले यो के गरी? हामीले कति सोध्न खोज्दा पनि यसले केही कारण भन्न चाहँदिन। तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न। मेरो मामुको कुरा सुनेर म्यामले भन्नुभयो, हजुरकी छोरीलाई जुन मानसिक असर परेको छ त्यो कुरा सुन्नुभयो भने हजुरहरूलाई आफू आमा र बाबा हो भन्ने कुरामा पनि लाज लागेर आउनेछ, शिर झुक्नेछ। म्यामको कुरा सुनेर बाबाले सोध्नुभयो, त्यस्तो के कुरा छ र म्याम, भन्नुहोस् न, हामीलाई सुन्न हतार भयो। आखिर किन हाम्री छोरीले यो विकल्प रोजी?
त्यसपछि म्यामले भन्नै लाग्दा उहाँको फोनको घन्टी बज्यो। उहाँले उठाउनुभयो। त्यसपछि केही नभनी दगुर्दै जानुभयो। म्यामले भन्नु अघि नै फोन आएको कारण दौडिएर जानुभयो। मेरो बाबा र मामु हेरिरहनु मात्र भयो, किनकि त्यो सबै अकस्मात भएको थियो। मेरो आशाको किरण पुनः दिपदिपाउन थालेको थियो। म्याम किन यसरी अचानक जानुभयो म सोचमग्नमा परेँ। तर पनि मैले बाबा र मामुको माया पाएकी थिएँ। मनभित्रको केही पीडाहरू कम भएको थियो त्यो माया र साथ पाएर। कहिलेकाहीँ मनभित्र निको नभएका घाउहरू तिनै केही नाता पर्ने मायाले मलम लगाउने काम गर्दो रहेछ। सायद वर्षौँपछि मैले माया पाएर होला मन हल्का भएको थियो। तर पनि केही अधुरो र अपुरो लागेको थियो जिन्दगीमा। सायद शारीरिक र मानसिक यातनाले ग्रस्त भएर होला मनभित्र एक प्रकारको डर भने रहिरहेको थियो। मलाई घरमा धेरै माया दिन थालिएको थियो। बल्ल म आफू उहाँहरूको सन्तान हुँ भन्ने आभास भएको थियो। म केही दिन घरमा आराम गरेर पुनः स्कुल गएँ। सबैले मलाई हेर्न थालेका थिए। सायद मेरो खबर सबैलाई थाहा भएर होला, किनकि म पुनः नवजीवन पाएर फर्किएर आएकी थिएँ। स्कुलमा हेरेँ म्यामलाई देखिनँ, न त गणित सर नै आउनुभएको थियो। मलाई एकदम जान्न मन थियो आखिर त्यस्तो के कुरा सुन्नुभयो म्यामले जो फोन आउन साथ दगुरेर जानुभएको थियो भने आजसम्म स्कुल आउनु भएको थिएन। स्कुलमा अरू साथीहरूलाई पनि सोधेँ, तर कसैलाई केही थाहा नभएको जानकारी गरे। त्यसपछि मैले एकजना सरलाई सोधेँ अनि सरबाट थाहा भयो कि उहाँको छोरी कोक्रोबाट झरेर एकदमै सिरियस रहेछ अनि अहिले अस्पतालको आइसियुमा राखिएको रहेछ। सरको कुराले कस्तो नराम्रो लाग्यो। 5 सालपछि बल्ल बल्ल आमा बनेको कुरा गरेको सम्झेँ। बिचरा म्यामलाई पनि कति धेरै पीडा। एकातिर श्रीमान पापी छ भने अर्कोतिर आफ्नो सन्तान मर्नु न बाँच्नुको अवस्थामा। यो अवस्थामा उहाँलाई मेरो न्यायको लागि लड्नको लागि भन्न पनि त सक्दिनथेँ। श्रीमान जे जस्तो भए पनि म्यामले त मलाई छोरी सम्मान मान्नुहुन्थ्यो। त्यही भएर म म्यामलाई र उहाँको छोरीलाई हेर्न अस्पताल जान चाहेँ। स्कुल छुटेपछि हामी केही साथीहरू मिलेर म्यामले आफ्नी छोरी राख्नु भएको अस्पताल गयौँ। म्याम उदास भएर बस्नुभएको थियो। हामीलाई देखेर उहाँको आँखामा आँसु आयो। मलाई पनि उहाँको आँसु देखेर मेरो आँखा रसाएर आएको थियो। यस्तो बेला उहाँलाई पनि त साथ र हौसलाको आवश्यकता थियो। जे जस्तो भए पनि आमा हुनुहुन्थ्यो उहाँ। आफ्नो सन्तानलाई यस्तो हुँदा कुन आमाको मन रुँदैन होला र। 2-3 दिन आइसियुमा राखिएको रहेछ। मेरो साथीहरू बिस्तारै सबैजना गए। म चाहिँ म्यामसँग केही बेर बस्न चाहेँ। सर पनि केही बेरमा आउनुभयो। मलाई त उहाँको मुहार देख्न साथ घिन लागेर आउने गर्थ्यो, तर पनि म विवश थिएँ। सर पनि चुपचाप नबोली आफ्नी श्रीमतीको साथमा बस्नुभयो। बिचारी यो अवस्थामा श्रीमानको पाप थाहा पाएर पनि सन्तानको लागि उहाँलाई सरको खाँचो थियो। केही बेरमा डाक्टर निस्क्यो। डाक्टर उदास थियो। डाक्टरले नजिक आएर भन्यो, हामीले सक्दो प्रयास गऱ्यौँ तर। म्यामले भन्नुभयो, तर के डाक्टर साहब, मेरो छोरीलाई कस्तो छ भन्नुहोस् न प्लिज। डाक्टरले लामो श्वास तान्दै भन्नुभयो, हामीले तपाईँको छोरीलाई बचाउन सकेनौँ, सरी। डाक्टरको कुरा सुनेर म्याम त छोरी भन्दै कराउनु भयो अनि मूर्छा पर्नुभयो। कुन आमाले सहन सक्छ होला र आफ्नो सन्तानको मृत्युको खबर। मेरो पनि आँखा रसायो। म्यामलाई म सम्हाल्न थालेँ। अरूहरूले पनि सहायता गरे। केही बेरमा म्यामको होस आयो। होस आएपछि आफ्नो मृत छोरीको लास हेर्न चाहेर दौडिनु भयो। आफ्नी छोरीलाई हेर्दै मुसार्दै अनि चुम्दै रुनुभयो। डाक्टरलाई गाली पनि धेरै गर्दै हुनुहुन्थ्यो, किनकि छोरीको लडेको निशानहरू खासै गहिरो थिएन। म्यामले अस्पताल नै उचाल्नु भयो कराएर। मैले पनि म्यामको साथ दिएँ। केही बेरमा अस्पतालमा सबै मान्छे भेला भए। डाक्टरहरू आफूले सक्दो प्रयास गरेको कुरा गरिरहेका थिए, तर म्यामलाई चित्त नबुझेर होला उहाँ कराइरहनु भएको थियो। यो अवस्थामा जो पनि इमोसनल भएर आवेगमा आउनु स्वाभाविक थियो, तर सायद कुरा निकै गहिरो थियो, हाम्रो सोचभन्दा फरक, सायद कसैले नसोचेको कुरा। अस्पतालमा धेरै हल्ला र अरू मान्छेहरूले पनि सबै बुझेर विरोध गर्न थालेपछि त्यहाँको हेड डाक्टर आएर भन्नुभयो, हामीले कुरा लुकाउन चाहेको होइन, तर एउटी आमालाई गाह्रो हुन्छ भनेर नभनेको मात्र हो। खासमा हजुरको छोरीको लडेर मृत्यु भएको होइन, हजुरको 1 सालकी छोरीको बलात्कार भएको छ। जुन कुरा सुनेर म्याम र मेरो आँखा खुल्लाको खुल्ला भएका थिए भने त्यो कुराले सबै मान्छेहरूको बोलीसम्म बन्द भएको थियो।
डाक्टरको कुरा सुनेर हामी सबैले सोच्दै नसोचेको ती अचुक शब्दको प्रहारले सबैको मनमा चिसो पसेको थियो। थाहा छैन मान्छेहरू यौवनको आवेगमा कसरी चाहिँ आफ्नो नानीहरूमाथि आफ्नो पुरुषार्थ देखाउन सक्छन्। के माया लाग्दैन र? कतिसम्म नरपिचास हुन्छन् भने मान्छेहरू। अब हुँदा हुँदा यौवनको आनन्द आफ्नै छोरीबाट, त्यो पनि 1 सालकी छोरी। कस्तो कलियुग हो यो। आफूले जन्माएको सन्तानमाथि यौवनको भेल बगाउँदा अलिकति पनि दया र माया लागेन र? बिचारी मेरो म्याम त एकहोरिनु भएको थियो भने सबै मान्छेहरू बिचरा भन्दै सान्त्वना दिँदै थिए भने कोही रिसले जङ्गिँदै थिए। काश म्यामले मेरो न्यायको लागि पहिले नै लडिदिएको भए आज उहाँकी छोरीको त्यो अवस्था हुने थिएन। कसरी सम्हाल्न सक्छन् होला ती आमाहरूले जसको सन्तानमाथि यसरी गिद्ध झैँ झम्टिएर लुछेका हुन्छन्। थाहा छैन यस्ता सन्तान जन्मिनु अघि किन मर्दैनन्। यस्तै सन्तानको कारण जन्म दिने आमालाई समाजमा बाँच्न गाह्रो हुन्छ। थाहा छैन परिवारको संस्कारमा खोट हुन्छ या यो इन्टरनेटको कारण, तर साँच्चै मान्छे जति शिक्षित हुँदै जाँदैछ उति नारीहरू असुरक्षित हुँदै जाँदैछन्। केही मात्रामा पुरुषहरू दोषी छन् भने केही मात्रामा केटी पनि दोषी छन्। टिकटकमा छोटो लुगा लगाएर आधा अङ्ग देखाएर जब अरू नारीहरूले ती भिडियो अपलोड गरेर पोस्ट्याउँछन् तब त्यो भिडियो हेरेर र्याल चुहाउने केटाहरू धेरै हुन्छन्, जसको कारण त्यही भिडियोलाई मान्छेहरू कल्पना गरेर रमाउन खोज्छन् अनि बलात्कारको शिकार कुनै सोझी नारी या नाबालिका हुन पुग्छिन्। साँच्चै यहाँ जबसम्म बलात्कारीलाई फाँसीको सजाय सुनाइँदैन तबसम्म हाम्रो समाजमा नारी कतै पनि सुरक्षित छैनन्, न त सानो नानीहरू नै। एउटी आमालाई आफ्नो छोरी उसैको बाउसँग छोड्न पनि डर हुने कस्तो समय आयो। म्याम र मलाई त थाहा भइसकेको थियो कि त्यो बलात्कारी पुरुष अरू कोही नभएर उहाँको आफ्नै श्रीमान हो भनेर। उहाँको श्रीमान त्यहाँ हुनुहुन्थेन। सायद हामीले सबै थाहा पाउँछौँ भनेर नै होला उहाँ त्यहाँबाट भागिसक्नु भएको थियो। म्यामले मेरो खुट्टा समाएर रुन थाल्नुभयो। अस्पताल नै शोकाकुल बनेको थियो। म्यामले मसँग धेरै माफी माग्नुभयो। सायद भगवानले म माथि भएको अन्यायको बदला लिनुभएको थियो। त्यसैले त जबसम्म आफूलाई त्यो समस्या परेन तबसम्म उहाँलाई मेरो पीडा महसुस भएको थिएन। अहिले न उहाँसँग छोरी थियो न त उहाँ मलाई केही भन्न सक्नुहुन्थ्यो। हाम्रो समाजमा आज पनि त्यस्तै छ। जबसम्म आफ्नो घरमा समस्या पर्दैन तबसम्म कसैले कसैको मर्म बुझ्दैन। मेरो म्यामले धेरै आँसु बहाउनु भएको थियो। पापी श्रीमानको साथ निभाएर म माथि अन्याय गरेको सजाय आफ्नै छोरी गुमाएर पाउनु भएको थियो, तर पनि दुःख लागेको थियो। जे जस्तो भए पनि उहाँको आफ्नो श्रीमान थियो अनि श्रीमतीको कर्तव्य निभाउन चाहनु भएको थियो, तर पापीले सजाय पाउनु थियो नै। मैले म्यामलाई सान्त्वना दिँदै भने, म्याम अब पनि आवाज उठाउन सकिएन भने भोलिका दिन अरू केटीहरूले यो समाजमा शिर ठाडो बनाएर हिँड्न सक्दैनन्। मेरो न्यायको लागि नसही आफ्नो छोरीको न्याय त गर्नुहोस्। मलाई पनि रिस उठेर आएको थियो। सबैजना हल्ला गर्दै थिए कि कसले गर्यो होला यति सानी नानीको बलात्कार भनेर। म्यामले ठुलो आवाजमा भन्नुभयो, मेरो छोरीलाई बलात्कार गर्ने उसको आफ्नै बाउ हो, त्यो राक्षसले सजाय पाउनुपर्छ। मेरी सानी छोरीलाई सम्म छोडेन। यति भनेर म्याम रुन थाल्नुभयो। सबैको मुहारमा आक्रोश थियो। सबैले त्यस्तालाई जिउँदै जलाउनुपर्छ, यस्ता समाजका कलङ्कलाई बाँच्ने अधिकार छैन भन्दै आवाज उठाउन थाले। अनि हामी सबैजना मिलेर म्यामको घरतिर लाग्यौँ। यो पटक म्यामले मेरो लागि मात्र नभएर सम्पूर्ण ती नारीहरूको लागि लड्न जाँदै हुनुहुन्थ्यो, जो आज पनि म जस्तै दबिएर सबै सहेर शरीर सुम्पिन बाध्य छन्। एक हुल मान्छे लिएर हामी सबै म्यामको घरतिर लाग्यौँ। कोठाभित्रबाट चुक्कुल लगाइएको थियो। मान्छेहरूले ढोका जबरजस्ती खोल्न थाले। एकैछिनमा ढोका खोलियो, तर त्यहाँ ढोका उघारेर हेर्दा सरले पङ्खामा झुन्डिसक्नु भएको थियो। उहाँको प्राण उडिसकेको थियो। म्यामले श्रीमान र छोरी दुवै गुमाउनु भएको थियो। अलिकति ढिला नगरेर मेरो न्यायको लागि लडेको भए आज उहाँको साथमा छोरी त साथमा हुन्थे, तर पनि जे जस्तो भए पनि अन्त्यमा सत्यको जित भएको थियो। एउटा पापीले आफ्नो गल्ती सबैले थाहा पाएपछि आफूलाई नै सजाय दिएको थियो। म्याम र मेरो रिस मरेको थिएन, त्यसैले होला हामीले त्यो पापी सरको लासलाई पनि पिटिरहेका थियौँ। ती हरेक पिटाइसँगै वर्षौँको त्यो पीडा अनि यातना मेरो आँखाबाट आँसु बनेर खसिरहेका थिए। मेरो मन खुसी थियो भने म्यामको लागि दुखी पनि थिएँ। मनका हरेक बोझ र पीडाहरू कम भएका थिए। म्यामले म माथि भएको अन्याय कसैलाई भन्नु भएन, कारण भोलिका दिन यो समाजले मेरो मजाक नउडाउन् भनेर। अनि त्यो कुरा गोप्य नै रह्यो। त्यसै पनि मेरो बारेमा थाहा पाएको भए केही दिन बिचरी भन्थे होला, तर भोलिका दिन मसँग बिहे गर्ने कोही हुन्थेन अनि मान्छेको नजरहरू पनि बदलिँदै जाने थियो।
सरको लाससँगै मैले पनि ममाथि भएको अन्यायलाई दबाएर राखेँ। छोरी मान्छे हौँ, आफ्नो पनि इज्जत हुन्छ भने धेरै त हामी परिवारको इज्जत राख्छौँ। त्यसैले यो कुरा म्यामले पनि कसैलाई भन्न चाहनु भएन, मेरो आउने दिनको खुसीको लागि। त्यसपछि उहाँको लागि म नै छोरी समान भएँ। अन्त्यमा मैले सबै थोक पाएकी थिएँ, तर पनि मेरो कक्षाको त्यो केटा साथीले सजाय नपाउने भएपछि म्यामले मेरो परिवार अनि त्यो केटाको परिवारसहित पुलिस थानामा रिपोर्ट गर्यौँ। मेरो परिवारले ममाथि भएको त्यो शारीरिक र मानसिक पीडा थाहा पाएर धेरै रुनुभयो अनि माफी पनि माग्नुभयो। दुई परिवार बाहेक बाहिर कतै यो कुराको चर्चा भएन, जसको कारण मेरो इज्जतको लिलाम भएन। त्यो केटाको परिवारले मसँग माफी माग्नुभयो भने मेरो परिवारसँग पनि। उक्त केटालाई जेल सजाय सुनाइयो। आज वर्षौंपछि सत्यको जित भएको थियो। एउटी नारीमाथि खेल्ने पुरुषको अस्तित्व नै मेटिएको थियो अनि म स्वयं समाजमा दबिएर बसेका अरू नारीहरूको लागि प्रेरणाको दियो बनेकी थिएँ। आज पनि कैयौँ स्कुलमा मात्र नभएर अरू ठाउँहरूमा यसरी नै पुरुषले इज्जतको डर र मार्ने धम्की दिएर आवाज दबाएर कैयौँ नारीहरूलाई लुछिरहेका होलान्। आखिर कहिलेसम्म दबिएर बस्छौ ए नारीहरू हो? अब त आवाज उठाउनुहोस्। यस्ता पापी र राक्षस जस्ता पुरुषहरूको संहार गर्नु आवश्यक छ। अनि कृपया घरमा भएका आफ्नो छोरी चेलीको अवस्था बुझ्ने कोसिस गर्नुहोस्, साथी झैँ बन्नुहोस्। यदि डरमा राख्नुभयो भने उनीहरूले कहिले मनको कुरा भन्न सक्दैनन् अनि भित्रभित्रै यस्तै अवस्थामा गुज्रिएर मरिरहेका हुन्छन्। छोरा न छोरी सन्तान दुवै बराबर हुन्। आजको अवस्थामा छोराले भन्दा छोरीहरूले आफ्नो बाबा र आमालाई पालेका छन्, धेरै गरेका छन्। त्यसैले हेला नगरौँ, सबैलाई माया गरौँ।